म विष्णु रकाया। लामो समयदेखि हामीले राष्ट्रको लागि अन्तर्राष्ट्रिय बस कार्यक्रम चलाउँदै आएका थियौँ भने आज हामी विशेष गरेर चाहिँ जापानमा विभिन्न क्षेत्रमा चाहिँ सङ्घर्ष गरिरहनुभएका र सफलताका शिखरमा छुनुभएका विभिन्न व्यक्तिहरूसँगका कथाहरू, सङ्घर्ष र सफलताका कथाहरूको नयाँ श्रृङ्खला ल्याएर यहाँहरूमाझ आउँदैछु। आज हाम्रो यो पहिलो श्रृङ्खला विशेष गरेर नेपाली व्यवसायीहरू अथवा नेपालको व्यवसाय पछिल्लो समय अन्तर्राष्ट्रिय क्षेत्रमा एकदमै चम्किँदै गएको छ। अझ भन्ने हो भने रेस्टुरेन्ट क्षेत्र चाहिँ एकदमै फैलिँदै गएको छ। जापानको राजधानीको मुटुमा रहेको विशेष गरेर सिनोबुकोमा रहेको रातो माटोको सङ्घर्ष र सफलताका कथाहरू आज हामी तपाईँहरूमाझ ल्याउँदैछौँ। आज हामीसँग जापानको सिनोबुकोमा रहेको रातो माटोका सञ्चालक शिवहरि पौडेल सर हामीसँग हुनुहुन्छ। उहाँसँग हामी उहाँका सङ्घर्ष सफलताका कथाहरू र रातो माटोले कसरी यहाँसम्म ल्याउनु भयो यो यसैको विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सर, सबैभन्दा पहिला यहाँलाई कार्यक्रममा स्वागत छ। सबैभन्दा पहिला चाहिँ रातो माटो भनेपछि सायद नचिन्ने मान्छे कोही पनि छैन होला, अहिले चाहिँ यहाँनिर चर्चित छ कि अझ यसको तपाईँले यसको बनावट अथवा भाँडाका माटाहरू, विशेष गरेर रातो माटो भन्नुहुन्छ नेपालमा यसबाट बनेका खानेकुराहरू असाध्यै शारीरिक रूपमा पनि एकदमै राम्रो भनेर चाहिँ मानिन्छ। तपाईँले सुरुवाती चाहिँ कसरी यसको आइडिया चाहिँ, रातो माटोको आइडिया चाहिँ कसरी सुरु गर्नुभयो, कसरी आयो, अलिकति बताइदिनुहोस् न।
सर्वप्रथम त सम्पूर्णमा नमस्कार। म व्यापार व्यवसाय गरेको जापानमा चाहिँ 2015 सालबाट सुरु गर्दैछु र यहाँभन्दा अगाडि नेपालमा पनि मेरो व्यापार व्यवसाय नै थियो।
हजुर
धेरै वर्ष अगाडि 20-25 वर्ष मैले व्यापार व्यवसाय गरेँ। त्यस सिलसिलामा अब जापानमा आएर पनि व्यापार गरौँ भन्ने समयमा मैले यो रातो माटो भन्ने म लगायत मेरो टिम थियो, त्यसमा सरसल्लाह गरियो।
हजुर
सरसल्लाह गर्दै जाँदाखेरि त्यो टिमबाट हामीले एउटा काम गरौँ त, हाम्रो काममा विभिन्न चारवटा प्रोजेक्ट थियो। चारवटा प्रोजेक्ट मध्येमा यो प्रोजेक्ट गर्दा अब यहाँ धेरै रेस्टुरेन्टहरू छन् सिनोकुबोमा जापानमा। अनि यो गर्दाखेरि अलिकति जनताको माझमा हामी जान सकिन्छ। यो खालको 45वटा रेस्टुरेन्ट छ यही ठाउँमा भने यसमा चाहिँ हामीले थोरै पृथक खालको खानाहरू पस्किन पाएदेखि राम्रो हुन्छ। हामीहरूले जापानिजलाई पनि देखाउन पाए राम्रो हुन्छ। खाना भनेको एउटा टिपिकल बनाउनु त भन्ने सोच भएको कारणले हामीले छलफल गर्दै जाँदाखेरि यसलाई चाहिँ सञ्चालन गरियो र यसको नाम पनि रातो माटो भनेर सञ्चालन नामाकरण गरियो। नामाकरण गर्नुको कारण के थियो भने अब सयौँ वर्ष अगाडिका माटाका भाँडाहरू हामीले नेपालमा देखिरहेका भाँडाहरूलाई माटाबाटै बनेका भाँडाहरूबाट खाना खाँदाखेरि स्वास्थ्यमा पनि फाइदाजनक हुन्छ, स्वास्थ्यलाई एउटा अर्ग्यानिक तरिकाले जान्छ। साथै अब यो पुरातत्व विभागमा रहेका चिजहरूलाई हामीले देखाउन पाइयो भने चाहिँ पुराना चिजमा नेपालमा पनि यस्तो सामान थियो अरे, अथवा विदेशमा जुनसुकै कन्ट्री पनि यस्तो सामान छ भन्ने मान्छेलाई चाहिँ जे हो त्यही कुरा पत्ता लागोस् र पुराना पुराना चिजहरूलाई पनि संरक्षण होस् भन्ने हिसाब किताबले यसलाई चाहिँ रातो माटो नामाकरण गरेको।
हजुर त्यसरी सुरु गर्नुभयो चाहिँ। जस्तै यहाँनिर चाहिँ असाध्यै अहिले त एकदमै रातो माटो भनेपछि प्रायः जसो नेपालीहरूमा नचिन्ने पनि कोही हुनुहुन्न, जापानिजहरू पनि गेस्टहरू पनि यहाँ आउँदाखेरिमा चाहिँ त्यति धेरै नै आइरहनु भएको छ। पछिल्लो सुरुवाती चरणमा चाहिँ अलिकति व्यवसाय रातो माटो भनेर सुरु गरिसकेपछि तपाईँको व्यावसायिक यात्रामा चाहिँ अलिकति कस्तो चल्ला नचल्ला भन्ने दोभास के कस्तो थियो चाहिँ, यतिको चल्छ भन्ने तपाईँले सोच्नु भएको थियो?
अनि व्यापार व्यवसाय गर्दाखेरि सबै व्यापार व्यवसाय गर्ने बित्तिकै चल्छ भन्ने त कसैलाई पनि थाहा छैन।
हजुर
मेहनत त त्यसरी गर्नुपर्छ भन्ने सोचेको हो र यही हिसाबले चल्न सकिन्छ भन्ने कल्पना गरेर हामीले सञ्चालन गरेको हो।
हजुर
यो चाहिँ अहिले हामीले जुन सोचेको थियौँ त्यही अनुसारले यो रेस्टुरेन्ट चल्न पुगेको छ।
हजुर हजुर
हाम्रा सम्पूर्ण ग्राहकहरू, हाम्रा इष्टमित्र, दाजुभाइ, हाम्रा सम्पूर्ण नेपाली समाज, जापानी समाज, यहाँ पत्रकार महाशयहरू, हाम्रा खेलाडी अन्य सबैबाट हामीले चाहिँ साथ सपोर्ट पाइयो र खानालाई पनि हामीले राम्रो पस्किन पाइयो। त्यही कारणले यो ठाउँबाट साइट सिन पनि, टोकियोको साइट सिन पनि देख्न पाइन्छ, यहाँ देख्न पाइन्छ र नेपाली टिपिकल यो डेकोरेसनहरू पनि त्यो कारणले पनि मान्छेले आकर्षित लाग्छ।
हजुर यहाँबाट जस्तै यहाँनिर अलिकति डेकोरेसन हेर्दाखेरिमा पनि सबै भाँडा माटोबाटै रातो माटैबाट बनेका भाँडाहरू छन्। यो विशेष गरेर चाहिँ कहाँ बनेको हो नेपालमा चाहिँ?
यो माटाका भाँडा चाहिँ नेपालको भक्तपुरमै बनेको हो, भक्तपुरमै बनेको सामान हो सबै माटाका भाँडाहरू।
भक्तपुरमै बनाइन्छ। हजुर
थाल
यहाँभित्रको सबै डेकोरेसन चाहिँ नेपालबाट हजुर
अनि यो डेकोरेसन माथिको यो फल सिलिङहरू, यो देउताका मूर्तिहरू विभिन्न ठाउँबाट नेपालकै स्थानबाट हामीले ल्याएका छौँ। जस्तै भगवान्का मूर्तिहरू छन्। त्यसले चाहिँ हामीलाई केही परिकल्पना के गरियो भने यहाँ हाम्रा आउने ग्राहकहरू पनि खाना खाँदाखेरि शीतल होस् भन्ने हिसाब किताबले विभिन्न किसिमको चाहिँ हामीले डेकोरेसन गरेको छु। जस्तै योहरूले चाहिँ खाना खाने मान्छेहरूलाई, कस्टमरहरूलाई चाहिँ असर नगरोस्, यसले पिस दियोस्, शान्ति दियोस्, खाएपछि स्वस्थ होस् भन्ने किसिमले चाहिँ हामीले एउटा परिकल्पना गरेर यहाँनिर खाना बनाइरहेको छौँ।
हजुर हजुर। यहाँनिर अलिकति रातो माटोको टेबलहरू हेर्दाखेरिमा पनि टेबलभित्रको आकार पनि असाध्यै फरक फरक देखिन्छ चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। यो दियो आकारको छ, त्यस्तै गरेर विभिन्न हरेक टेबल चाहिँ हरेक आकारको छ। त्यो कसरी आइडिया?
यो के हो भने हामीले यो दुईवटा काठहरूलाई जोडेर बनाएको, बिचमा चाहिँ यो हाम्रो प्याला, रक्सी खाने प्याला भक्तपुरमा त्यो टिपिकल रक्सी छ अनि त्यसमा चाहिँ दहीको ठेकीहरू छ।
हजुर हजुर हजुर। दहीको ठेकेर हो, दहीको ठेकेर।
यतापट्टि चाहिँ यो गेडागुडी जस्तै जिरा, मरिच, यो मसला यहाँको खानाहरूसँग रिलेटेड चिजहरू। अब त्यसमा चाहिँ अब बत्ती, हामीहरूले पूजा गर्ने बत्तीहरू, विभिन्न किसिमका गेडागुडीहरू। अब यसलाई राख्यो भने के हुन्छ भने ए के थियो है भनेर मान्छेहरूको मनमा पनि त्यो जाओस् भन्ने हिसाबले सञ्चालन गरेको छ।
जस्तै यहाँले 2015बाट व्यावसायिक रूपमा चाहिँ सुरु गर्नुभयो व्यापार चाहिँ, अहिले चाहिँ यहाँको व्यवसाय चाहिँ कतिको फैलिएको छ जापानमा चाहिँ, कतिको चुनौती भोग्नु छ?
व्यापार व्यवसाय गर्दाखेरि पहिला दुःख पनि पाइयो जापानमा आएर।
हजुर
अब त्यसरी मिहिनेत गर्नुपर्ने अवस्था हुन्छ, किनभने हामीले भाषा सिकेको हुँदैन, भाषा यहाँको चाहिँ टेक्नोलोजी सिकेको हुँदैन, यहाँको मान्छेहरूको वातावरणहरूसँग हामीले सिकेको नहुँदाखेरि हामीले व्यापार व्यवसाय गर्नु त्यसरी गाह्रो थियो।
हजुर
पहिला त्यसरी गाह्रो थियो। पछाडि त्यो हामीलाई अब भगवान्ले पनि साथ दिएको थिएनन् होला, दिएको थियो होला, त्यही कारणले हामीले पहिला त्यति राम्रो नचल्यो 1-2 साल। पछाडि अब के गरौँ त भन्ने हिसाब किताब जाँदै जाँदाखेरि हामीले यो काबुसिकी खाइसा रेस्टुरेन्ट सञ्चालन गर्दाखेरि यसबाट हामीले विभिन्न किसिमका कामहरू गर्न थाल्यौँ। जस्तो रेस्टुरेन्ट व्यवसाय गर्न थाल्यौँ, हलाल फुडको किनारा पसल सुपर मार्केटमा त्यसलाई चाहिँ सञ्चालन गर्न थाल्यौँ।
हजुर।
त्यस सँगसँगै मैले फुदोसानको काम गरेँ। यहाँ चाहिँ मैले 9 वर्ष भयो फुदोसानको काम पनि त्यसै ठाउँमा सञ्चालन गरिरहेको छु।
अहिले पनि गरिरहनु भएको छ? हजुर
अहिले चाहिँ फेरि मैले जापानिज कम्पनी नै 2000 सालमा बनेको कम्पनी नै अहिले सो सिङ्किङ सिस्टम भन्ने कम्पनी नै यो गएको महिनामा सम्पूर्ण खरिद पनि गरेको छु।
हजुर
त्यसले गर्दा फुदोसानलाई चाहिँ अझ मैले टेवा दिन्छु भन्ने मैले आशा गरेको छु, किनभने फुदोसान भनेको रियल इस्टेटै हो, जसले चाहिँ रेस्टुरेन्ट चाहिएमा, कोठा चाहिएमा, घर खरिद बिक्री गर्नु परेमा त्यो चाहिँ काम गर्ने भएको हुँदाखेरि यो सोसिकिङ सिस्टमलाई एकदम व्यवस्थित कम्पनी भएको हुनाले त्यसलाई पनि यो रातो माटोकै अवस्थामा पुर्याउँछु भन्ने मैले आशा गरेको छु।
हजुर। जस्तै यहाँनिर चाहिँ यो रातो माटो बाहेक अरू रेस्टुरेन्टहरू व्यवसाय चाहिँ कता कता सञ्चालन गर्नुभयो?
मेरो खासै फुदोसानको अफिस चाहिँ यहीँ सिनोकुबो बत्तीबाट 2 मिनटमा छ, लायन्स सिटी 6 तलामा काबुसी खाइसा रेस्टुरेन्ट नै रहेको छ।
हजुर हजुर।
अहिले चाहिँ त्यसैमा रहेको छ। यो चाहिँ पहिल्यैबाट नै हो, 9 वर्ष भयो त्यसलाई सञ्चालन गरेको। अनि यो रातो माटो सञ्चालन गरियो। त्यसपछि गएर यहीँ नजिकै प्याराडाइज छ, त्यो पनि स्टेसनबाट 2 मिनटमा, त्यो पनि हाम्रो रेस्टुरेन्ट हो।
त्यो पनि रेस्टुरेन्टै हो।
त्योभन्दा पहिला मैले 15-16 सालमा चाहिँ निसियोगीमा सञ्चालन गरेको रेस्टुरेन्टहरू, त्यसपछि ओगिकुबो त्यसपछि सञ्चालन गरेँ, त्यसपछि कावासाकीमा सञ्चालन गरेँ त्यो रेस्टुरेन्टहरू लगायत मैले 9 वर्ष अगाडि हाचियोजी सहरमा सुपर मार्केट, मनोकामना सुपर मार्केटमा पहिला सञ्चालन गरेको छु। त्यो किनारा पसल हो, त्यो सञ्चालन गर्दै आएको छु।
हजुर हजुर। जस्तै अलिकति जस्तै अहिले त धेरै व्यावसायिक रूपमा चाहिँ यहाँले एउटा सफलता हात पार्नु भएको छ। सुरुवाती चरणमा चाहिँ कतिको दुःखहरू भोग्नु पर्यो, कतिको चुनौतीहरू भोग्नु पर्यो, अलिकति थोरै सेयर गरिदिनु। कति त्यस्तो क्षण आएको थियो कि जहाँ कि मैले साँच्चै जापानमा चाहिँ अब सक्दिनँ भन्ने कुनै त्यस्ता केही क्षणहरू छन् सम्झिन लायक?
यसरी छन् जापानमा हामीले भाषा, जबसम्म भाषा, काम र यहाँको सहायता, मान्छेहरूको सहायता जबसम्म पाइँदैन तबसम्म त्यसरी दुःख हुन्छ, एकदमै दुःख हुन्छ।
दुःख जापानमा।
दुःख भन्नाले त्यो दुःखले चाहिँ सुख सिकाउने हो। त्यसरी सुख दुःख सिक्यो हामीले। काम गर्न लागि जापानमा पहिला आउनुभएको 10 वर्षभन्दा अगाडि आउनुभएका जो कोहीले पनि दुःख नगरेको सायद कमै हुनुहुन्छ होला।
हजुर।
मैले चाहिँ त्यसमा पनि त्यसरी दुःख गरेको छु जापानमा। त्यसरी मैले चाहिँ आफ्नो पसिनाहरू बगाएको छु, त्यसरी मैले चाहिँ यहाँ गर्नुपर्ने कुराहरू सबै कुराहरू देख्न पनि पाएको छु। कस्तो हुन्छ त यो कम्पनी, कस्तो छ, फलानु के छ, काम कस्तो हुन्छ, दुःख कस्तो हुन्छ, सुख कस्तो हुन्छ, दुःख कसरी गर्नुपर्दो रहेछ, दुःख हुँदा पनि झन् काम गर्दाखेरि कति मजा हुँदो रहेछ भन्ने कुरा त्यसरी सिकेँ।
यहाँ दुःख भन्ने कुरो अहिले चाहिँ त्यो दुःख नै मेरो चाहिँ एउटा चाहिँ शिक्षा भएको छ, त्यो सिक्नु अनिवार्य छ।
जस्तै सङ्घर्ष गर्यो भने अथवा दुःख गर्यो भने कुनै न कुनै दिन एक दिन चाहिँ सफलता अथवा केही न केही राम्रो कुराहरू हात पर्छ भन्ने कुरा चाहिँ एउटा उदाहरण पनि हुनुहुन्छ तपाईँ चाहिँ।
त्यो कस्तो हो भने कामलाई दुःख मात्रै पनि होइन, त्यसलाई चाहिँ परिमार्जित गर्न जानुपर्छ। परिमार्जित गर्दा गर्दै पनि हाम्रो लकले साथ दिएन भने फेरि हामी असफल पनि भइन्छ। जतिखेर पनि जुनसुकै सेकेन्ड सेकेन्डमा मिहिनेत गर्दा गर्दै पनि हामी चाहिँ असफल हुन सकिन्छ। त्यो भएर जतिखेर पनि जति समय भए पनि हामीले चाहिँ मिहिनेत गर्दा नै राम्रो हुन्छ।
जस्तै यहाँले अहिले यति व्यवसाय सञ्चालन गर्नुभएको छ, सुरुवाती चरणमा नेपालबाट आउँदाखेरिमा व्यावसायिक भिजामा आउनुभयो कि विद्यार्थी भिजामा आउनुभयो कि को भिजामा?
म फर्स्टमा चाहिँ एक महिना चाहिँ टुरिस्टमा आएको थिएँ, अर्को महिनाबाट अर्को एक महिना पछाडि म बिजनेसमै आएको हो।
बिजनेस भिजामा आउनुभयो। भनेपछि त सुरुवाती चरणमा भाषाको भरमा पनि असाध्यै चुनौतीलाई भेट्नुभयो होला।
मैले भाषा पढेन, एक दिन पनि भाषा पढेको होइन। म जापान जान्छु भने मैले कुनै कल्पना पनि गरेको थिइनँ त्यो समयमा।
हजुर
त्यो भएको भएर आइयो, त्यसरी अनुभव लिन पाइयो, दुःखका अनुभवहरू।
हजुर
अहिले पनि दुःखै छ, त्यसरी दुःखै छ।
हजुर। जस्तै अब यति व्यवसाय सञ्चालन गर्नुभएको छ, जस्तै जापानमा दुःख, यहाँको जीवन सबै सुखमय जीवन पनि देख्नुभयो, यहाँले दुःखका चरणहरू पनि पार गर्नुभयो। जस्तै धेरैजना नयाँ व्यवसाय पनि सुरु गर्ने चरणमा हुनुहुन्छ होला, जस्तै विद्यार्थीहरू पनि आउँदै हुनुहुन्छ होला। पुरै अलिकति जापानको बारेमा उहाँलाई के सल्लाह सुझाव छ यहाँले बताइदिनुहोस् न, किनभने असाध्यै महत्त्वपूर्ण।
जापानको बारेमा, जापान भनेको यस्तो देश जहाँ एकदमै टेक्नोलोजीको देश, जहाँ एकदम अनुशासित देश, जहाँ चाहिँ जापान भन्ने बित्तिकै एकदम सफा सुग्घर, जस्तो सफा सुग्घर छ यहाँको सिस्टम पनि त्यस्तै छ। यहाँको नियम, टाइम टेबल, हरेक कुरा चाहिँ जापानको कुनै कुरामा पनि कमी कमजोरी मैले देखेको छैन। जापान त एउटा त्यत्तिकै जापान भएको होइन, त्यहाँको टाइम सेकेन्ड सेकेन्डको हिसाब किताब हुन्छ, सेकेन्ड सेकेन्डको पैसाको कारोबार हुन्छ। त्यो भनेको र यहाँको टेक्नोलोजी, ढाँटौँला छलौँला, बाटोमा कसैले पैसा लियो फस्यो भने पनि कसैले लिएला भन्ने कुरा छैन। यति राम्रो सिस्टम र यति राम्रो व्यवस्था देश छ यो जापानमा। त्यो भएको भएर मैले के भन्न चाहन्छु भने हामीले जापानको सिस्टम फलो गर्न सक्यौँ भने हामी कहिले पनि पछि पर्दैनौँ व्यापार व्यवसायमा।
हजुर, जस्तै यहाँनिर चाहिँ अलिकति स्वाभाविक रूपमा राजनीतिक रूपमा पनि चासो चाहिँ राख्नुहुन्छ होला, चिन्ता राख्नुहुन्छ होला। विदेशमा बस्दाखेरिमा चाहिँ समग्र रूपमा चाहिँ जस्तै विदेशमा बस्दाखेरिमा अब व्यावसायिक रूपमा व्यावसायिक सङ्गठनहरू पनि हुन्छन्। यहाँको जस्तै जापानको व्यावसायिक समग्र रूपमा हेर्ने हो भने व्यवसायहरूलाई चुनौतीहरू अथवा अवसरहरू समग्र रूपमा भन्दाखेरिमा चाहिँ कस्ता छन् यहाँनिर अलिकति बताइदिनुहोस् न।
म जापानमा आएको समयदेखि मैले राजनीति भनेको कुनै पनि गरेको छैन अहिलेसम्म, गरेकै छैन।
अहिलेसम्म।
पहिला कुनै कुरा मैले लिगेसीको आएको थियो त्यो बेला, तर मलाई नेपालमा हुँदाखेरि म राजनीति भनेर फलानै भनेर म हिँड्ने मान्छे पनि होइन।
हजुर
मैले पहिलेदेखि व्यापार व्यवसाय गरेँ, 54 सालदेखि मैले व्यापार व्यवसाय सुरु गरेको नेपालमा हो। त्यो बेला पनि मेरो सबै पार्टीका मान्छेसँग एकदमै राम्रो सम्बन्धहरू छ, कुनैसँग नि टाढा नजिक भन्ने कुरो पनि रहेन। र मेरो यहाँ आएर पनि जापानमा आएर मैले कुनै पनि अहिलेसम्म कुनै पनि संस्थामा कुनै पार्टीमा राजनीति गरेको छैन। मलाई त्यससँग पनि कुनै पनि चासो छैन। मैले मात्र जापानमा सिकेको सिस्टम, जापानमा राजनीति गर्नुहुन्न भन्ने सिकेको, किनभने बाटोमा देखिन्छ कसैले पनि राजनीति गरेको देखाएको छैन।
हजुर
र मैले पनि व्यापार व्यवसाय गरेको मान्छे, म चाहिँ व्यापार व्यवसाय किन गर्न आएको त जापानमा केही सिस्टम सिकौँ, दुई चार पैसा कमाउँ, नेपालमा गएर सुखसँग बसौँ भनेर आएको हो।
हजुर
तर मलाई राजनीतिसँग कुनै पनि चासो छैन। म अहिले तत्कालै जापानको एउटा व्यवसायी सङ्घसँग आबद्ध भएँ।
हजुर
पनि सबैले लौ त तिमी पनि व्यापार व्यवसाय गरिआएको छ, यो संस्थामा आबद्ध हुँदा राम्रो हुन्छ, तिमीले यो नेपाल व्यापार सङ्घमा चाहिँ आबद्ध भयो भने राम्रो हुने भएको भन्दाखेरि केही कुराहरू सिक्न पनि पाइन्छ, अझै विदेशीहरूसँग समन्वय गर्न सकिन्छ भन्ने हिसाब किताबले नेपाल व्यापार व्यवसायी सङ्घ जापानमा म उपाध्यक्षमा भएको हो।
हजुर।
खासै म त्यो राजनीति हिसाब किताबले म आएको होइन, मलाई त्यसमा कुनै पनि राजनीति पनि छैन।
जस्तै यहाँनिर चाहिँ जस्तै व्यवसाय रूपमा मान्छे विदेशमा बस्दाखेरिमा नेपालमा राजनीति के कस्तो चासो भइरहेछ भन्ने कुरा अलिअलि त केहीले देखेको हुन्छ होला। नेपालको राजनीतिलाई अलिकति केही कुराहरू कसरी हेर्नुहुन्छ पछिल्लो समय?
मलाई नेपालको राजनीति, नेपालको कसलाई माया लाग्दैन, सम्पूर्णलाई माया लाग्छ। जापानमा होस्, जुनसुकै देशमा बसेकोलाई पनि आफ्नो घरमा के भइरहेछ, कस्तो भइरहेछ, मेरो आमालाई कहाँनिर दुखिरहेछ, मेरो बालाई कहाँनिर समस्या छ, कस्तो छ भने मान्छे जोसुकैले बुझ्छन्। तर वास्तवमा के छ भने नेपालको माया नगरेर नेपालमा जन्मिएर कोही पनि छैन। तर राजनीति गर्ने अब त्यो कुराहरू धेरै चासो गर्न पनि हामीले फुर्सद पनि पाइँदैन पहिलो कुरो। र अब बढी चासो राख्दाखेरि पनि त्यसमा फाइदा देखिएको छैन कि। किन फाइदा देखिएको छैन भने हाम्रो देशै एकदम बिरामी भएको जस्तो अनुभव हुन्छ। एउटा राजनीति हुन्छ, त्यहाँ कराइरहेको हुन्छ, अर्को कराइरहेको हुन्छ, एउटा के भनिरहेको हुन्छ, एउटाले काम राम्रो गर्न लाग्यो अर्कोले गरेको छैन भन्छ, राम्रो काम गरेछ एउटा पार्टीले भने अर्को पार्टीले त्यही काम नराम्रो गर्यो भन्छ। त्यो भएर नेपालको राजनीतिलाई मैले त्यति धेरै चासो राखेको छैन। हुन त आफ्नो देशमा राजनीति गर्ने मान्छेहरूलाई मैले यो अपमान गर्न खोजेको होइन, मैले सम्मानै साथ मैले भन्न खोजेको हो। तर नेपालको राजनीति जापानको जस्तै राम्रो विकसित देश नै भइदिए हुन्थ्यो भन्ने मेरो परिकल्पना हो।
थोरै अलिकति जस्तै यति लामो समय जापान बस्नुभयो, जापानको सिस्टम सिक्नु भएको छ, जस्तै व्यवसाय कसरी गर्यो भनेपछि यसमा चाहिँ विकास देख्नु भएको छ, यहाँले यहाँको आर्थिक क्रान्ति देख्नु भएको छ, जस्तै यहाँको राजनीति पनि हेर्नुहुन्छ होला चाहिँ, राजनीति पनि देख्नु भएको छ यहाँले चाहिँ, हामी कहाँनिर छुट्यौँ जस्तो लाग्छ विदेशी टाढाबाट हेर्दाखेरिमा चाहिँ?
नेपालमा हाम्रो सभ्यता कस्तो देखिन्छ भने जापानको सिस्टम र उहाँको सिस्टममा हेर्दाखेरि जापानमा चाहिँ आफ्नो देश बनाउँ भन्ने पहिलो छ, जुनसुकै पार्टीको पनि पहिलो कुरो देश बनाउने छ। नेपालमा चाहिँ पहिलो चाहिँ हाम्रो पार्टी बनाउँ, हामी बनाउँ, व्यक्ति बनाउँ, त्यो सिस्टममा गयो।
व्यक्ति बनाउँ,
हाम्रो पार्टीको मान्छे बनोस्, फलानु लिगेसी आओस् भन्ने त्यो देखेँ। अब नेपालमा चाहिँ जतिखेर पनि राजनीति बढी छ, त्यो भन्नु नपर्ने शब्दहरू हामीले भनिराखेका छौँ। जापानमा चाहिँ राजनीति गर्ने मान्छेहरू कोही पनि मैले देखेको छैन। एकजना उभिएर माइकिङ गरेर हिँडेको देखेको छु खालि, होला मलाई थाहा पनि नभएको होला। तर यहाँको कस्तो भने कुनै गल्ती हुन पाएको छैन, राजीनामा दिनुहुन्छ, नियममा आउनुहुन्छ उहाँहरू। र देश कसरी बनाउन सकिन्छ, विदेशीहरूसँग कसरी सहकार्य गर्न सकिन्छ भन्ने मैले अनुभव गरेको। र नेपालमा चाहिँ कस्तो छ भने हाम्रो देशै बनेको छैन, हामी पार्टी मात्रै बनाउने जस्तो लाग्छ। अब आफ्नै पार्टीले गरेको कुराहरू राम्रा, अर्को पार्टीले गरेको कुरै नराम्रा। फलानु मान्छे भयो भने प्रधानमन्त्री भयो भने त्यसले चाहिँ गरेको कामै नराम्रो, अर्को प्रधानमन्त्री भयो भने त्यसले गरेकै कामै नराम्रो, आफ्नो पार्टीले चाहिँ फलानु प्रधानमन्त्रीले गरेको अरूले गरेको भन्दा राम्रो काम भन्ने त्यस्तो देख्छु मैले, मेरो विचारमा चाहिँ। अब होला सायद हाम्रो त्यो भएर अलिक पछि परेको हो कि।
जस्तै यो रातो माटोभित्र चाहिँ मैले सरलाई हेरेको थिएँ, हेर्दाखेरिमा चाहिँ तपाईँले वीरेन्द्रको यहाँभित्र चाहिँ वीरेन्द्र राजा, स्वर्गीय वीरेन्द्र राजाको चाहिँ असाध्यै राम्रो तस्बिर स्केचहरू चाहिँ एउटा पुरै भित्तामा चाहिँ बनाइएको छ। यो कसरी यो
म वीरेन्द्र राजालाई एउटा पिसको शान्तिको चिन्ह भनेर मानेको हो, परेवा जस्तै। पहिला जस्तो 50 सालभन्दा अगाडि हाम्रो बुद्ध जन्मेको देश, पिसको देश, जापानभन्दा पनि पिस थियो होइन 50 सालभन्दा अगाडि।
हजुर परेवाको पनि बनाउनु भएको छ।
त्यति राम्रो देश पछाडि आएर हुँदै हुँदै गयो। हामीले बहुदल आफै हामीले ल्यायौँ, पछाडि त्यति राम्रो देखिएन, त्यो भएको हो। अब मैले चाहिँ यो एउटा पिसको शान्तिको उहाँ मृत्यु भएर जाँदाखेरि पनि वीरेन्द्रको लागि, अरूको लागि होइन, वीरेन्द्रको लागि एउटा पिसफुल भनेर सम्झिउन् भनेर यो चाहिँ परिकल्पना गरेको।
हजुर, जस्तै अब यहाँको धेरै जीवनको उतार चढाव अथवा व्यावसायिक रूपमा चाहिँ अहिले जुन तरिकाले अगाडि बढ्नु भएको छ, अन्तिम अन्तिममा चाहिँ जापानमा जस्तै धेरै व्यवसायहरू हुनुहुन्छ, नेपालमा पनि व्यावसायिक रूपमा चाहिँ चन्दादेखि लिएर हरेक कुराहरू माग्ने अथवा व्यवसायलाई प्रशंसा चाहिँ भइरहेको हुन्छ। त्यसले गर्दाखेरि नेपालमा साँच्चै भन्यो भने विदेशी लगानी पनि हुँदैन चाहिँ नेपालमा भएको लगानी पनि बाहिर गइरहेको हुन्छ चाहिँ। जापानमा चाहिँ यो कतिको हुन्छ, थोरै अलिकति सेयर गरिदिनुहोस् न।
मैले यो डोनेसन दिने सिस्टम पनि पहिला जापानमा त्यति थिएन जस्तो लाग्छ।
हजुर
यो पछि पछि आएर यो रातो माटो नचलेको भएको कारण हो न के हो मलाई त्यति थाहा भएन। अहिले जापानमा पनि डोनेसन माग्ने मान्छेहरू अत्याधिक सङ्ख्या, जस्तो एउटा सिनेमा चलाउनु पऱ्यो भने पनि, कलाकार ल्याउनु पऱ्यो भने पनि, कुनै पार्टी भोज गर्नु पऱ्यो भने पनि, कुनै खेल खेलाउनु पऱ्यो भने पनि डोनेसन अर्कैले मात्रै चलाउने जस्तो देखिन थालेको छ। यो चाहिँ एकदम नितान्त राम्रो कुरा होइन। हामीले त्यो सिस्टमहरू हटाउनुपर्छ र सधैँ अर्काले दिएर हामीले फुटबल खेल्ने, भलिबल खेल्ने, अर्काले दिएर कलाकार ल्याउने होइन।
हजुर
आफू सक्षम भएपछि मात्र कलाकार बन्ने हो, आफू सक्षम भएपछि मात्र खेलमा लाग्ने हो। त्यो त अर्काले गरिदिएर अथवा डोनेसनले त्यो सङ्घ संस्था चलाउनु चाहिँ पक्कै पनि होइन, त्यो चाहिँ राम्रो मानिँदैन त्यो। र अब हाम्रा सम्पूर्ण देशका देशवासीहरू देशभित्र नहुने भने अब फलानाले दिन्छ भन्ने आश गर्नु भएको त्यो चाहिँ आश नगर्दा नै राम्रो। हामीले किनभने दुःख गरेको छु, भाँडा माझेको छु, हरेक काम गरेको छु, त्यसरी दुःख गरेर हामीले पैसा कमाउने हो। त्यो पैसा पनि कमाएको पैसा हामीले आफ्नो घरमा पुगोस्, हामीले बाँड्नको लागि मात्रै पैसा कमाउने होइन। तपाईँले अब आफू टाइम एक मिनटको पनि जापानिज कम्पनीले पैसा दिन्छ भने त्यो त हामीले बुझ्नु पर्छ। मैले त्यो चाहिँ अनुरोध गर्न चाहन्छु, हाम्रा दर्शकलाई जोडेर अनुरोध गर्न चाहन्छु, आफू सक्षम भएपछि सङ्घ संस्थामा लाग्ने हो भन्ने मैले अनुभव गरेँ।
अब अन्तिममा चाहिँ जस्तै जीवनका धेरै चरणहरू पार गर्नुभयो, जस्तै जापानमा आउनुभएको व्यवसायिक रूपमा पनि गर्नुभयो, त्यो खुसी भन्ने कुरा अथवा आर्थिक रूपमा कतिको केसँग हुँदो रहेछ चाहिँ खुसी अथवा सङ्घर्ष, आर्थिक सफलता?
अब मैले के अनुभव गरेँ भने जस्तो यो सफलता भनेको राम्रो नराम्रो भनेको जुन क्षण छ त्यो क्षण मात्रै रहेछ, जति टाइम छ त्यो टाइम मात्रै रहेछ भन्ने मैले अनुभव गरेँ। त्यो टाइम जति इम्पोर्टेन्ट केही पनि छैन। सधैँ खुसी भइरहेको छ भन्ने छैन जिन्दगी। जस्तो अब पृथ्वी जस्तो कहिले घाम पर्छ, कहिले पानी पर्छ, कहिले के हुन्छ, पृथ्वीहरूमा चाहिँ त्यस्तो हुन्छ भने हाम्रो लाइफ पनि कहिले खुसी बेखुसी सँगसँगै आउँछ। बेखुसी नराम्रो कुराले नै राम्रो सिर्जना गर्छ भन्ने मैले अनुभव गरेँ जापानमा पनि। मैले पनि मेरो लाइफमै त्यो गरेँ, किनभने म चाहिँ सफल पनि भइसकेको छैन, मैले मिहिनेत गर्दैछु, गर्नुपर्छ। धेरै कुराहरू कठिनाइहरू जब आउँछ तब मैले बल्ल सफलता पाउने रहेछु। र लाइफ पनि एउटा अनुभवै अनुभवको चिज रहेछ भन्ने मैले अनुभव गरेँ।
अब अन्तिममा चाहिँ जस्तै यहाँले जस्तै रातो माटो व्यवसाय लगायत विभिन्न व्यवसायहरू पनि गर्नुभएको छ। जापानमा चाहिँ पछिल्लो समय नेपाली व्यवसायी रेस्टुरेन्टहरू भन्ने हो भने झन्डै 5000 भन्दा चाहिँ बढी नागिसकेको रहेछ चाहिँ। व्यवसाय एकदम फलिदो अवस्थामा छ जापानको। नयाँ व्यवसाय गर्ने सोचमा पनि धेरैजना हुनुहुन्छ होला जापानमा चाहिँ के कस्तो छ, कतिको चुनौती छ, लगानी कतिको लाग्छ होला भन्ने चाहिँ अलिकति धेरैको मनमा चाहिँ कौतूहलता चाहिँ लगानी हो मेन चाहिँ पैसा चाहिँ। जस्तै अलिकति जापानमा चाहिँ व्यवसाय सुरु गर्दाखेरिमा लगानीको लागि चाहिँ के कस्तो हुँदो रहेछ, कति पैसा चाहिँ भयो भने चाहिँ यस एउटा व्यवसाय चाहिँ गर्न सकिन्छ है भन्ने चाहिँ आफूले चाहिँ आँट गर्दा हुनेछ, थोरै अलिकति यो सेयर गरिदिनुहोस्।
अब व्यवसाय भनेको ठाउँ अनुसार चाहिँ व्यवसाय सञ्चालन हुन्छ जापानमा। जस्तो अब सिन्जुकु महानगरपालिकामा आएर व्यापार व्यवसाय गर्छु भन्दाखेरि कस्तो खालको व्यापार गर्छु त त्यो एउटा त्यसमा भर पर्छ। व्यवसाय गर्ने नहुने होइन, व्यवसाय गर्नुपर्छ सम्पूर्ण। अझ सकिन्छ भने हामीले जुन 5000 जनसङ्ख्यालाई बढाएर हामीले 50,000सम्म बढाउँदा पनि केही फरक पर्दैन। व्यापार व्यवसायबाटै मान्छे सफल पनि हुन्छ, दुःख सुख पनि अनुभव हुन्छ। त्यसमा चाहिँ लगानी भनेको कतिबाट सुरु गर्ने, कस्तो व्यापार व्यवसाय गर्ने भन्ने कुरा हुन्छ। सानोबाट अब भनौँ न 15 लाखबाट सुरु गरेर पचासौँ करोडसम्मको व्यापार व्यवसाय गर्न सकिन्छ जापानमा। त्यो भएर हामीले कुन खालको बिजनेस गर्ने भनेर उहाँहरूले पहिला आफूले निर्णय गर्नुपर्छ। मलाई कुन व्यापार व्यवसायमा अनुभव छ, मैले कुन व्यवसाय गर्दाखेरि मलाई फाइदा हुनेछ र मसँग यो पैसाले यो पैसा मैले काम गर्नुपर्छ भनेर पहिला प्लान नभइकन व्यापार व्यवसाय गर्नु हुँदैन। किनभने मैले पनि 10 वर्ष अनुभव गरेँ, एउटा रेस्टुरेन्ट खोलेँ, एउटा रेस्टुरेन्टमै नेपालमा त्यत्रो समय व्यापार गरेँ भन्न सकिन्छ। त्यो त्यहाँ 20-25 वर्ष काम गरेको अनुभव छ है मसँग भन्दाखेरि पनि मैले चाहिँ 2-3 करोड 2 वर्ष पनि पुग्नु भएको नोक्सान भएको। त्यो भएर व्यापार व्यवसायलाई सेकेन्ड सेकेन्ड एक सेकेन्ड पनि नछोड्ने तपाईँले गर्नुपर्छ र आफूसँग भएको बजेट केही पैसा एक्स्ट्रा राखेर मात्रै व्यापार व्यवसाय गर्दा राम्रो हुन्छ। व्यापार व्यवसाय चाहिँ त्यस्तो हो।
अन्तिममा चाहिँ जापानमा चाहिँ यति धेरै नेपालीहरू हुनुहुन्छ, तपाईँको रेस्टुरेन्ट चाहिँ रातो माटोमा अहिले हामी पनि देखिरहेका छौँ, यति धेरै गेस्टहरू चाहिँ आइरहनु भएको छ। अन्तिममा चाहिँ केही कुराहरू भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने मेरा ग्राहक, मेरा शुभचिन्तक, आदरणीय मित्रहरू, मेरा सम्पूर्ण जापानवासी, जापानमा बस्नुहुने, विदेशमा बस्नुहुने सम्पूर्णहरूमा म विनम्र अनुरोध के गर्न चाहन्छु भने यस रातो माटो रेस्टुरेन्ट, मेरो प्याराडाइज रेस्टुरेन्ट र मेरो खाबुसी खाइसाई रेस्टुरेन्टमा आई मैले सक्ने सहयोग गर्न पाऊँ, सबैबाट मैले चाहिँ यो अपेक्षा राख्दै सम्पूर्णलाई चाहिँ रातो माटोमा आई यो खाना टेस्ट गरिदिनु हुन नम्र निवेदन गर्न चाहन्छु, किनभने यसबाट साइट सिन पनि हेर्न पाइन्छ, त्यसबाट चाहिँ टिपिकल माटोकै भाँडाबाट खानाहरू पाइन्छ। तर हामीले
まあ、私は今まあ、レストランもうちの会社やってますけど、私は、まあ、メインはそのネパールの方の部屋探したり、まあ、不動産ですね。
はい。はい。あ、不動産としてやってます。
はい。で、店舗を探したり、それをメインで今仕事。
あ、そうなんですか。ネパール人ってもう10年前から一緒にいろいろビジネスとかやってるんですけど、どんなイメージですか、ネパール人。
はい。そうですね。みんなまあ、日本人もみんなどこの国も同じですけど、まあ、真面目な人は真面目だし、すごいね、こっちに出てきて、
はい。はい。
ね、たくさん、仕事して、まあ、大変ね、の気持ちわかるんで、まあ、それでなんか少しでもお手伝いできたらなっていう感じですね。
はい。あ、そうですね。
はい。
ネパールって行ったことあります？
僕はないんですよ。
あ、そうなんですか。はい。
そう、まだないんですけどね。
はい。
はい。
ネパールのカレーとかはもちろん食べたことあると思うんですけど。
あ、そうですね。はい。
はい。どうですか？
まあ僕カレーは好きなんで、はい。
あ、そうなんですか。はい。
ネパールのカレーも好きです。
ああ、そうなんですか。
はい。
ネパールのって特に何か有名なところとか場所とか物の名前とかはわかるんですか？
僕は、その、エベレスト、そのぐらいしかあんま詳しいことはわからないんですけど、はい。
あ、マウントエベレスト。あ、そうなんですか。マウントエベレストはわかるんですね。
そうですね。まあ、うちの会社もね、エベレストトレードっていう、そこから、そうですね。
あ、ありがとうございます。あ、そうですね。名前が。はい。ありがとうございます。
はい。
はい、ありがとうございます。
त्यसका भन्नुहुन्छ खाना कस्तो छ?
すいません。ラトマトってどうやって知ってたんですか？ね。
ここ調べてで来たって食べログで。
はい。はい。あ、そうなんですか。タブレットで調べてネパールの料理を食べに行こうかなと思って来た。あ、そうなんですか。味とかはどうですか？सर, जस्तै यहाँ रातो माटोमा चाहिँ काम गरिरहनु भएको छ। रातो माटो भनेपछि एकदमै धेरै चर्चित नेपाली व्यवसाय क्षेत्रमा चाहिँ साँच्चै एकदम धेरै नेपालीले अथवा धेरै जापानिजले चिनेको व्यवसाय पनि हो। यहाँको परिचयबाट सुरु गर्न चाहन्छु, परिचय गरिदिनुहोस् न।
नमस्कार, म रातो माटोमा काम गर्ने रातो माटो स्टाफ प्रकाश।
हजुर, जस्तै रातो माटोमा चाहिँ यति धेरै विशेष गरेर ग्राहकहरू चाहिँ नेपाली ग्राहकहरू धेरै आउनुहुन्छ कि जापानिजहरू धेरै आउनुहुन्छ कि?
हाम्रो अहिले प्राय पहिला स्टार्टमा चाहिँ नेपाली कस्टमरले मात्रै धेरै आउनुहुन्थ्यो। अहिले चाहिँ त्यहाँ नेटबाट खोजेर तापेर विभिन्न गुगल म्यापबाट खोज्दै जापानिजहरू पनि एकदमै बढ्नु भएको छ।
हजुर हजुर, अहिले जापानिज ग्राहकहरू पनि धेरै।
अहिले लगभग 50-50 जस्तै छ।
हजुर
नेपाली खानामा इन्ट्रेस्ट राख्ने जापानिजहरू प्राय बढ्नु भएको छ र यहाँ खाइसकेपछि नेपाल खाना यस्तो भनेर उनीहरूले नेपाल जस्तै लाग्यो भन्ने
हजुर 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 हजुर।
रिभ्यू।
जस्तै रातो माटोको अलिकति विशेष परिकारहरूको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
हाम्रो यहाँको विशेष रातो माटो भनेकै माटोकै भाँडामा पाक्ने परिकारहरू चाहिँ स्पेसल हो। जस्तै मटका बिरयानी भयो, मटका रोटीहरू हो, मटका हाँडी करीहरू।
हजुर हजुर
हाम्रो यहाँ सबै सर्भ गर्ने कुराहरू चाहिँ माटोकै भाँडाबाट हाँडीमै बन्ने भएर अनि माटोकै भाँडाहरूमा हामीले सर्भ गर्ने भएर त्यो नै यहाँको स्पेसल विशेषता हो।
हजुर
र त्यो प्लस अनि नेपालको स्पेसल अर्ग्यानिक टेस्ट।
हजुर हजुर अरू यहाँ चाहिँ पाउन सकिन्छ।
हजुर, एकदमै यहाँ
हजुर, जस्तै नेपालको अर्ग्यानिक टेस्ट भन्नाले के के कुराहरू छन् अलिकति बताइदिनुहोस् न।
मेन अब जस्तो हामीले नेपालमा लोकल घरमा बनाउँदाखेरि जुन टेस्ट पाउँछ हामीले त्यही विशेषता हो, त्यही तरिकाले पकाउने भएर त्यही माटोमा त्यही तरिकाले पकाउने त्यही टेस्ट आउँछ।
टिपिकल। हजुर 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 हजुर। जस्तै अहिले चाहिँ रातो माटोको एकदम ओसुसुमे अथवा अहिले भन्ने हो भने अथवा धेरैजनाले चाहिँ जस्तै जापानमा ओसुसुमे भनेर चाहिँ भनिरहन्छ, त्यस्तो चाहिँ कुनै मेन्युहरू छ भने थोरै बताइदिनुहोस् न।
त्यो मेनु चाहिँ हाम्रो यहाँनिर मटका बिरयानी नै भयो, रातो माटोको मटका बिरयानी।
हजुर हजुर
त्यसपछि यहाँको हाँडी करी, करीमा हाँडीकै भाँडामा मटन, चिकन र जुन मासु तपाईँले खानुहुन्छ चाहिन्छ त्यही छ अप्सनमा।
हजुर हजुर,
अनि त्यही खाना चाहिँ हाँडीमै पाक्ने भएर तिनीहरू चाहिँ स्पेसल हो।
स्पेसल चाहिँ मेन्यु चाहिँ त्यो हो। हजुर, थोरै अलिकति ग्राहकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ग्राहक प्रायः सबै यहाँसम्म, तैपनि एकचोटि रातो माटोमा आएर यहाँको खानाहरू के कस्तो लाग्यो तपाईँलाई एकछिन हामीलाई सल्लाह सुझाव दिनु होला, एकचोटि आएर खाएर हेर्नुहोला भन्न चाहन्छु।
हजुर
र यहाँको डेकोरेसनहरू टिपिकल नेपालको जस्तै नेपालबाटै सम्पूर्ण डेकोरेसन सामान ल्याएर नेपाल जस्तै बनाएका छन्।
हजुर हजुर,
एकचोटि जापानमा भए पनि नेपालकै फिल हुने गरेर आउनु होला र यहाँको खाना पनि त्यही टेस्टमा खाएर जानु होला भन्ने अनुरोध गर्दछु।
हस्, thank you so much.
धन्यवाद।
नमस्ते, हजुर चाहिँ कहाँबाट आउनुभएको हो? इटाबासीबाट। इटाबासीबाट यहाँ रातो माटो खाना खान आउनुभयो। रातो माटो चाहिँ आइरहनुहुन्छ? ए, आज चाहिँ एकदमै के खाना मगाउनु भयो आज चाहिँ अलिकति बताइदिनुहोस् न थोरै। ढिँडो, कोदोको ढिँडो हो? ए हस्, thank you. यहाँनिर रातो माटोमा काम गरिरहनु भएको एकजना सरसँग चाहिँ म थोरै कुराकानी गर्न चाहन्छु। सर, थोरै कुराकानी गर्न मिल्छ? हजुर। ए हुन्छ हुन्छ।
बाउ लौ।